नमस्कार, कार्यक्रम आभास विशेषको आजको यो नवीनतम श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। टेक्निकल सहयोगी कोमलचन्द्र भगतसँगै म सन्दीप भट्ट। कार्यक्रम आभास विशेष तपाईँले आभास टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। आजको अङ्कमा हामीले विशेषतः नेपाली सङ्गीतको क्षेत्रमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। आजको कार्यक्रममा रहेर मैले दुईजना अतिथिसँगको कुराकानी जोड्दैछु। पहिलो श्रृङ्खला ब्रेकभन्दा अगाडि मैले सुरज कलाखेतीसँग कुराकानी गर्नेछु भने ब्रेकभन्दा पछाडिको समयमा स्थानीय गायिका अनिता ओलीसँग कुराकानी जोड्नेछु। र सुरज कलाखेतीको विषयमा कुराकानी गर्नुपर्दा नेपाल गोल्डन आइडल जुन सिजन 5 रहेको थियो त्यसको सेकेन्ड रनरअप हुनुहुन्छ उहाँ र पछिल्लो समय कमल खत्रीले गाउनुभएको एउटा गीत म गीत हुँ तिम्रोको कभर भिडियोमा उहाँले उत्कृष्ट गायकी प्रस्तुत गर्नुभएको थियो र उहाँ प्रथम हुनुभएको थियो। उहाँसँग कुराकानी कार्यक्रम आभास विशेषको यो अङ्कमा मैले जोड्न लागिराखेको छु। स्वागत छ सुरजजी यहाँलाई।
नमस्ते, आभास टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई म गायक सुरज कालाखेतीको तर्फबाट फेरि पनि नमस्ते।
कस्तो चल्दैछ गायकी यात्रा?
अहिलेसम्म अब भनौँ राम्रै चल्दैछ, सिक्दैछु, सिक्ने क्रम जारी छ। अब गीतहरू पनि आउँदैछन्, केही गीतहरू आइसकेका छन् युट्युबमा।
यहाँले सिक्दैछु भनेर भन्नुभयो। यो गायकी भन्ने कुरा कस्तो पनि हुँदो रहेछ भने कसैले गड गिफ्ट पनि मान्दा रहेछन् आफ्नो गलालाई, कलालाई, र कसै चाहिँ सिकेर म प्रोफेसनल रूपमै अब सङ्गीत क्षेत्रमा केही गर्छु भन्ने हुँदो रहेछ। यो गायकी क्षेत्रमा अगाडि बढ्नको लागि साधना आवश्यकता पर्ने हो अथवा सिक्नुपर्ने हो कि आफै भगवान्ले दिएको स्वरको आधारमा गाउन सकिन्छ?
यस्तो हुन्छ, अब गड गिफ्ट एउटा कुरा हो होइन। सङ्गीतमा केही गर्नको लागि दुवै चिज चाहिन्छ। गड गिफ्ट त आफूसँग छँदैछ होइन, अनि त्यसलाई अब साधना गरेर अझै निखारेर चाहिँ सङ्गीतलाई अघि बढाउने हो। कसैसँग हुन्छन् गड गिफ्ट, तर गड गिफ्टकै भरमा सधैँभरि चल्न चाहिँ सकिँदैन, टिक्न सकिँदैन। अहिलेको कम्पिटिसनको जमानामा साधना गर्न जरुरी नै छ।
यहाँको सवालमा के छ? यहाँले सिक्नु भएको छ सङ्गीत अथवा पढ्नु भएको छ अथवा त्यही आफूले आफूसँग भएको कलालाई चाहिँ अब म गीत गाउन सक्छु भन्ने क्षमतालाई खालि देखाउनको लागि प्रयोग गर्दै हुनुहुन्छ?
हजुर, अब गीत गाउन सक्छु भन्ने आफ्नो भित्र मनबाट त त्यो त हुनु जरुरी नै छ र प्लस मैले 1-1.5 वर्ष सिकेको छु, अझै सिक्ने क्रम जारी नै छ।
सिक्न कतिको जरुरी छ सङ्गीतमा अघि बढ्नको लागि?
एकदम जरुरी छ, किनकि यसमा प्रोफेसनली रूपमा अब लाग्ने भए चाहिँ सङ्गीत सिक्ने एकदम जरुरी नै छ। गड गिफ्टकै भरमा चाहिँ अलिक गाह्रै पर्छ, किनकि अहिलेको जमानामा राम्रोभन्दा पनि धेरै राम्रो गर्नुपर्ने हुन्छ।
मैले सुरुवातमा पनि जोडेको थिएँ कमल खत्रीको एउटा गीत म गीत हुँ तिम्रोको उत्कृष्ट कभर सङ यहाँले गाउनुभएको छ। यसो गरौँ न, कुराकानी हामी गर्दै गर्छौँ, सुरुवातमा गीतबाटै सुरु गरौँ होला। यो गीत यति बेला दर्शकहरूलाई प्रस्तुत गरिदिनुहोस् न।
ओके, हुन्छ। थोरै स्थायी हजुरहरू सामु राख्न चाहेँ, स्वीकार दिनुहोला। म गीत हुँ तिम्रो, तिमी सरगम, यो स्वरमा सुर मिलाउन। म दिल हो तिम्रो, तिमी धड्कन, यो तालमा ढुकढुकाउन, सुरमा गाउन, धड्कनको चालमा आऊ हामी गुनगुनाउन। Thank you.
निकै राम्रो गायकी यहाँले प्रस्तुत गर्नुभयो। यही गीतको कुराकानी गरौँ, कभर भिडियो अथवा कभर गीत यहाँले गर्दै गर्दाखेरि कतिजना सहभागी मात्र तपाईँ उत्कृष्ट हुनुभएको थियो, त्यो अनुभव छोटकरीमा सेयर गरिदिनुहोस् न।
हजुर, यो कम्पिटिसनमा चाहिँ टोटल अब मैले जानकारी पाएअनुसार, कमल खत्री दाईबाट जानकारी पाएअनुसार उक्त कम्पिटिसनमा चाहिँ सहभागिता लगभग 100 जनाको थियो र 100 जनाको सहभागितामा उहाँले चाहिँ युट्युबमा अपलोड गर्नुभएको भिडियो लगभग 48देखि 50 जनामा युट्युबमा कम्पिटिसन गराउनु भएको थियो, जसमध्ये म विनर हुन सफल भएँ।
कस्तो लाग्यो आफूले गरेको त्यो साधनाले राम्रो एउटा प्रतिफल पाउँदाखेरि कस्तो हुने रहेछ मन?
एकदम खुसीको सीमा नै थिएन, किनभने अब मेरो कभर गीत नै मैले पहिलोचोटि गाएको थिएँ। पहिलोचोटिमै एकदम मैले सफलता पाउँदा चाहिँ म एकदम खुसी थिएँ, एकदम धेरै खुसी लाग्यो।
यो बाहेकको अरू आफैले अहिलेसम्म चाहिँ गीत कतिवटा रेकर्ड गर्नुभयो अथवा कतिवटा बजारमा आयो अथवा के छ प्रोसेस?
मेरो लगभग आजभन्दा 1-1.5 वर्ष अगाडि आफ्नै शब्द सङ्गीतमा मैले बजारमा गीत ल्याएको थिएँ, म तिमी बिना। तिमी बिना मेरो त्यसमा आफ्नै शब्द सङ्गीत र भोकल रहेको छ। युट्युबमा हजुरहरूले सुन्न सक्नुहुनेछ। र त्यसपछि दोस्रो गीत मेरो झुम्कावाली डान्सिङ नम्बर, जुन अहिले राम्रै फिडब्याकहरू आइरहेको छ, जुन गीत चाहिँ शब्द सङ्गीत आदरणीय दाइ राजेन्द्र बजगाईज्यूको रहेको छ र भोकल चाहिँ मेरो रहेको छ।
अब युट्युबका दर्शकहरूले केही समय पछाडि हेर्नु होला, टेलिभिजनका दर्शकहरूले अर्को एउटा गीत सुन्छौँ झुम्कावाली यति बेला।
ओके, यो गीत चाहिँ अलि डान्सिङ नम्बर हो, थोरै गाउन चाहेँ। अरे झुम्का झुमा भन्दा भन्दै उमेर जाने भो, फर्केरै हेर्दैनन् बालिँदैनन् मलाई, फर्केरै हेर्दैनन् बालिँदैनन् मलाई, उसकै पछि अरे उसकै पछि अरे उसकै पछि धाउँदा धाउँदै यो ज्यान जाने भो, अरे झुम्का झुमा भन्दा भन्दै उमेर जाने भो। Thank you.
यसरी एउटा मान्छे सङ्गीतमा लाग्दै गर्दाखेरि घर परिवारबाट, साथीभाइहरूबाट कस्तो खालको रेस्पोन्स आउने रहेछ?
घर परिवारबाट त एकदम मलाई सुरुदेखि नै एकदम धेरै सपोर्ट गर्नुहुन्थ्यो, साथीभाइहरूबाट नि एकदम राम्रै। अब हुन त भइहाल्छ नि, अब राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन्, आफूले अब पोजिटिभ कुराहरूलाई लिएर अघि बढ्ने नै हो होइन।
अबको भविष्यको कुराकानी गरौँ। केही समय अगाडिदेखि भर्खर मात्रै साङ्गीतिक करियर यहाँको सुरु भएको छ। अब आगामी दिनमा के के छ योजना? अबको गीत कसरी ल्याउँदै हुनुहुन्छ अथवा अबको 2 वर्ष, 4 वर्ष, 5 वर्ष पछाडिको सङ्गीतको करियर कहाँ पुग्ने लक्ष्यका साथ अगाडि बढ्दै हुनुहुन्छ?
अब अस्ति भर्खरै कभर कम्पिटिसनमा विनर भए पश्चात मैले एउटा गिफ्टको रूपमा कमल दाईबाट एउटा गीत पाएको छु, जुन एकदम उत्कृष्ट छ। अब त्यस गीतको प्रोसेसिङमा छु, रेकर्डिङ हुँदैछ, त्यसपछि भिडियोहरू आउँदैछ। जुन आफूमा जिम्मेवारी छ, एउटा कभर कम्पिटिसनको विनर र अर्को नेपाल गोल्डन आइडलको सेकेन्ड रनर अप, त्यसको मैले अब जिम्मेवारी पुरा गर्नै पर्छ जस्तो लाग्छ मलाई। आउँदैछन् अब बिस्तारै बिस्तारै गीतहरू, किनकि सङ्गीतमा एकैचोटि हुने होइन, बिस्तारै हुने चिज हो। पालो सबैको आउँछ भन्ने धैर्य चाहिँ हुनु पर्यो।
अब एउटा आइडल बनाएर चाहिँ नेपाली सङ्गीत क्षेत्रमा प्रायःजसो कोही पनि मान्छे अगाडि बढ्नुभन्दा अगाडि म पनि यो जस्तो बन्न पाए हुन्थ्यो अथवा मेरो पनि हाइट यत्तिको भइदिए हुँदी दर्शकहरूको साथ मैले यो जत्तिको पाउन पाए हुन्थ्यो भन्ने त्यस्तो एउटा आइडल बनाउने गर्छन्। यहाँको सवालमा के छ? को जत्तिको अथवा कसको स्वर जस्तो बनाउन पाए हुन्थ्यो भन्ने अथवा कसको जति चर्चा कमाउन पाए जस्तो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब स्वर त अब अरूको कपी गरेर आफ्नो नाम त अब आउँदैन जस्तो लाग्छ मलाई होइन।
आउँदैन।
आफ्नो छुट्टै बनाउनु छ भए पनि म चाहिँ कमल खत्री दाईको एकदम ठुलो फ्यान हो। उहाँको गीतहरू गाएर नै मैले आफ्नो साङ्गीतिक करियर सुरु गरेँ। फलो गर्ने एक ठाउँमा छँदैछ र आफ्नो पनि मलाई चाहिँ छुट्टै कुनै श्रोता दर्शकबिनहरूले गीत सुन्दाखेरि चाहिँ यो गीत चाहिँ सुरज कालाखेतीले गाएको हो है भन्ने पहिचान आफ्नो छुट्टै बनाउनु छ।
पहिचान आफ्नै बनाउन चाहनु पक्कै पनि। अब अर्को एउटा गीत सुन्छौँ, तपाईँलाई मन लागेको कुनै पनि एउटा गीत यति बेला गाउन सक्नुहुनेछ हाम्रो दर्शक श्रोताको लागि।
ओके, मलाई पछिल्लो समयमा एकदम चर्चामा रहेको गीत सुन साइली एकदम मनपर्छ। थोरै हजुरहरूसम्म राख्न चाहे, स्वीकार दिनुहोला। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली पिँढीमा जातो घररा, झर्दो आँसु बररा। सुन साइली साइली परदेशबाट माउला। सुन साइली साइली 40 कटे रमाउला। हस्त, धन्यवाद।
निकै राम्रो गायकी यहाँनिर प्रस्तुत गर्नुभयो।
Thank you so much.
यो एउटा सेन्टिमेन्टल गीत थियो, एउटा प्रवासीले आफ्नो वेदना पोख्दै गर्दा गीत। आफू सुन्ने सवालमा अथवा आफूलाई चाहिँ कस्तो खालको गीत रुचाउनुहुन्छ?
म एकदम जुन जुन गीतमा फिलिङ्सहरू हुन्छ, जुन गीतमा भाव हुन्छ, त्यो गीत म एकदम सुन्ने गर्छु। सेन्टिमेन्टल गीतहरू नै मनपर्छ। गाउनेको सवालमा अब गाइन्छ प्रायः जसो अब आधुनिक पप गीतहरू गाउँदैछु, क्लासिकलहरू पनि सिक्दैछु, सिक्ने क्रम जारी छ।
स्टेज प्रोग्रामहरूमा प्रायः जसो दर्शकहरूले अलिकति क्याचेबल गीतहरू, डान्सिङ नम्बरहरू बढी रुचाएको पाउनुहुन्छ।
हजुर,
डान्सिङ गीतहरू अहिले झुम्कावली पनि यहाँले प्रस्तुत गर्नुभयो। अब फ्युचर प्लान के छ? त्यस्तै खालको डान्सिङ नम्बर ल्याउँ अथवा सेन्टिमेन्टल ल्याउँ भन्ने के छ?
दुवैलाई बराबरी लाने, अब डान्सिङ पनि सेन्टिमेन्टल पनि। अहिलेको जमानामा अब श्रोताहरूले सेन्टिमेन्टललाई त्यति ध्यान दिन छोड्नु भइसक्यो। अब हरेक जमाना हुन्छ होइन, सबै गीतको पालो हुन्छ। अहिलेको जमानामा चाहिँ अब डान्सिङकै चलिरहेको छ जस्तो लाग्छ मलाई।
अब हामी ब्रेकको समयको नजिकमा पनि छौँ। अब यति बेला तपाईँकै स्वरमा रहेको अर्को एउटा गीत सुन्छौँ। तपाईँकै स्वरमा भन्दा पनि तपाईँलाई कुनै एउटा मन परेको गीत अथवा तपाईँकै स्वरमा तपाईँलाई जुनसुकै गीत मनपर्छ त्यो गीत यति बेला दर्शकलाई प्रस्तुत गरिदिनुहोस्। त्यस पछाडि हामी विश्राममा जान्छौँ।
ओके, हुन्छ। अहिलेको क्रममा चाहिँ म अब मेरो आफ्नै शब्द सङ्गीत रहेको गीत तिमी बिना, जुन 1-1.5 वर्ष अगाडि चाहिँ रेकर्ड गरिएको थियो, थोरै सुनाउन चाहेँ।
ओके,
तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साँच्न, तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साँच्न, त्यसैले छाडिन जो टाढा मेरो मनको माया छ गाडा, त्यसैले छाडिन जो टाढा मेरो मनको माया छ गाडा। Thank you so much.
निकै राम्रो गीत प्रस्तुत गर्नुभयो। अब हामी ब्रेकमा जाने क्रममा छौँ। अब हामी सेकेन्ड चरणमा अनिता ओली अर्को स्थानीय कलाकार नवकलाकारसँग कुराकानी जोड्दैछौँ।
हजुर,
ब्रेकमा जानु अघि केही दर्शक श्रोतालाई भन्न मन लागेको छ?
म चाहिँ दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने हामी जस्तो नवकलाकारहरूलाई पनि सपोर्ट गरिदिनु होला। हामी पनि हजुरहरूको सपोर्टबाट नै माथि जाने हो। अहिलेसम्म माया गरिदिनु भएको छ, अब आउने गीतहरूलाई पनि माया गरिदिनु होला। लभ you all भन्न चाहन्छु।
हस् सुरजजी, धन्यवाद, व्यस्त समय हाम्रो लागि खर्च गरिदिनु भयो।
Okay, thank you so much हजुरलाई।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको साङ्गीतिक करियर अझै माथि उचाइमा पुगेको हामी देख्न चाहन्छौँ।
हस्, thank you so much. अनि आभास टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो केही कुराहरू, मेरो आफ्नो प्रस्तुति राख्ने मौका दिनुभयो।
दर्शकहरू, कार्यक्रम आभास विशेषको आजको यो अङ्क हामीले जोडिराखेका छौँ। अब हामी ब्रेकमा जाने क्रममा छौँ। हामीले सुरज कलाखेतीसँग कुराकानी गऱ्यौँ। विशेष त उहाँ चितवनकै स्थानीय कलाकार हुनुहुन्छ। चितवनबाट उदाउँदै गरेको कलाकार, हामी सबैले माया गर्नुपर्ने कलाकार, स्थानीय कार्यक्रमहरूमा उहाँलाई समेटौँ भन्ने मलाई पनि लाग्छ र हामी आभास टेलिभिजन मार्फत यो आह्वान पनि गर्न चाहन्छौँ। अबको क्रममा हामी एकैछिन विश्राम लिन्छौँ। ब्रेक पछाडिको समयमा हामी नवगायिका स्थानीय कलाकार अनिता ओलीसँग कुराकानी जोड्नेछौँ।